अनि अब हाम्रो साथी सर्कलमा बिहा गर्न त ती मात्रै बाँकी हो।
त्यो बिस्तारै अब गर्नुपर्छ भनेर सोचिरहेको।
साँच्चै गर्नुपर्ने यार, म त बिर्सेछु नि बिहा गर्नु। गर्ने यार, बिहा गर्नुपर्ने बिर्सेछु भन्छ अरे।
यो के अरे सौगात माथि सुत्थ्यो, म तल सुत्थेँ होइन। एउटा खाटमा भोला तल सुत्थ्यो, राजकुमार माथि सुत्थ्यो, त्यस्तै होइन।
माथि के कसरी भनेको?
त्यो साथीहरूको सामान बेडो भएको बेला चलाउने अथवा त्यस्तो बुकहरू
त्यो त खायो होला, यसो छ भने त पक्कै पनि खाइदियो होला, यो त चलि नै रहन्थ्यो त्यो त, जसले भेट्यो त्यसले खायो।
उसको बेडमा हुने भनेको त्यो के, उसको
कमललाई सोध्न मन लाग्यो, माछा माछामा कसरी प्रवेश गरियो, यो फिल्ममा चाहिँ कसरी आइयो?
पैसा दिए त्यही भएर आइयो।
ल
बिचमा चाहिँ कमलले मलाई के गर्यो भने यसले रुवायो एक दिन, माछा माछा रुवायो।
माछा माछामा।
ल सक्यो, हातैमा छैन कहाँ।
The Cinema Times, the Cinema Times.
नमस्कार, म कलाकार कमलमणि नेपाल, माछा माछामा अभिनय गरेको छु,
नमस्कार, म भोलाराज सापकोटा, मैले पनि माछा माछामा अभिनय गरेको छु।
नमस्ते, म सौगात मल्ल, म पनि माछा माछाको कलाकार।
नमस्कार, म मणिराम पोखरेल। मैले माछा माछामा अभिनय चाहिँ गरेको छुइनँ, यसमा अलिअलि काम गरेको छु।
पैसा हालेको छु।
पैसा त्यति हालेको पनि छैन।
अब सिनेमा आर्टले बनाएपछि पैसा कसले हाल्छ त, होइन?
अनि नत्र त्यही त नि, हो त नि।
प्रोड्युसरले नहाले। तर हामी चाहिँ समकालीन साथी हौँ सबैजना। यो हामी जम्मा जति चारजना छौँ, यो चारजना चाहिँ साथीहरू हौँ।
होइन, अरू पनि छन्, अहिले हामी चारजना छौँ।
यहाँ भएको त कुरा त बाहिरको कुरा चाहिँ किन गर्नुपर्ने, अचम्म छ।
यहाँ भएको ए ए ए ए ए
बाहिरका मान्छेलाई ल्याएर उहाँ चाहिँ ऊ पनि सरिताजी पनि हो, सबै भन्नु पर्ने।
ए होइन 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 होइन, भनौँ भनौँ भनौँ, होइन मैले भनेको हामी चाहिँ ए ल ल ल,
बोल्न दे नि त।
जी हजुर, बोलिसक्यो त, बोल न।
साथीले भने जस्तै हामी चाहिँ साथीहरू धेरै वर्षदेखि सँगै काम गरिरहेछौँ। अब तपाईँहरूलाई लाग्न सक्छ किन तँ भन्यो, किन तपाईँ भनेन, किन तिमी भनेन भन्ने लाग्न सक्छ। हामी सँगै काम गरेका साथीहरू बोल्दै बोल्दै चिप्लिने सम्भावना हुन्छ, त्यो भएर माफ गर्नु होला।
होइन, त्यो सबभन्दा राम्रो चाहिँ होला बोल्दा बोल्दै चिप्लिने भन्दा पनि 59 भनेपछि अहिले 76 कति वर्ष हो? 16 वर्ष।
58 59 भनौँ न।
59 हो, 59 मैले भेटेको 59 हो नि त।
59
हामी 58 होइन जस्तो न
59देखि 76 भनेको 17 वर्ष भएन।
अगाडि हो नि, अझै अगाडि,
अगाडिदेखि नै सौगात र म त लगभग 55 56 हो क्या है।
अगाडिदेखि नै हो नि, 55 56देखि नै हो नि
त्यही त मैले मेरो कुरा गरेँ नि त मित्र।
55 56 होला,
उसले भेटेको चाहिँ
अनि 59
जो हजुरले हामीलाई त्यतिखेर भेट्नुभयो, तर हजुरलाई भेट्नुभन्दा अगाडि हामी चाहिँ अगाडि भेटिएका छौँ भन्न
भेटिएको
भेटिसकेको थियो।
खोजे।
थियो।
ल हजुरहरू नि महान मान्छे होइन। होइन, यस्तो कस्तो भने हामी साथीहरू चाहिँ कस्तो भने मैले जस्तो कमल र भोला अनि यिनीहरू दुईजनासँग चाहिँ मैले तँ तर म कुरा गर्छु, एकदम हामी एकदम मिल्ने साथीहरू हौँ।
हजुर भन्नुहोस् न त।
अनि मैले सौगातलाई चाहिँ तँ भन्न सकिनँ, मैले तिमी भने।
किन, के फरक के छ?
होइन
उसको जुङ्गा लामो भएर नि हो, दारी लामो भएर।
होइन, त्योभन्दा पनि कस्तो भयो भने अब उसले तपाईँ भन्ने, अनि उसले पनि कहिले पनि मणि के अथवा मणि भनेर कहिले पनि सम्बोधन गरेन नि त सौगातले।
त्यो मात्र होइन, त्यसो त सौगातलाई म पनि प्रायः जसो तिमी नै भन्छु
तिमी नै
तिमी नै भन्छ।
होइन, उसले पनि मलाई तिमी भन्छ।
तिमी नै भन्छ।
तर यस्तो भयो, खास चाहिँ भएको के भनेदेखि जस्तो मणि गुरुकुलमै सुत्दैन थिइस् त, हामी चाहिँ एउटै कोठामा सुत्थ्यौँ। यो के अरे सौगात माथि सुत्थ्यो, म तल सुत्थेँ होइन। एउटा खाटमा भोला तल सुत्थ्यो, राजकुमार माथि सुत्थ्यो, त्यस्तै होइन।
माथि
किनभने चारवटा दुईवटा खाट थिए, दुईवटा खाटको तखते खाट भनेको स्टेपवाला खाट थिए, अनि दुईवटा खाटमा दुईतिर यसरी राखेको थियो, तल तलको वाला तल तलको मुखामुख भएर कुरा हुन्थ्यो, माथि माथिको मुखामुख भएर कुरा हुन्थ्यो होइन।
तखते खाट, तखते
अनि त्यो कारणले गर्दाखेरि पनि होला अब त चाहिँ अलिक बढी त्यो सधैँ हुन्छ नि कुराकानी भइरहने अथवा त्यो खालको माहौल नभएर पनि होला होइन सौगात?
त्यही होला जस्तो लाग्यो मलाई पनि।
के लाग्यो त?
सौगातको ओछ्यानमा चाहिँ बेला बेलामा कहिलेकाहीँ खानेकुरा भेटिन्थ्यो क्या, सिरानी कता कता, हामी चाहिँ यसो बाहिर बेला निकालेर
दिइहाल्यो होइन।
तिमीले त्यसरी खाए खाएन?
के कसरी भनेको?
त्यो साथीहरूको सामान बेडो भएको बेला चलाउने अथवा त्यस्तो बुकहरू
त्यो त खायो होला, यसो छ भने त पक्कै पनि खाइदियो होला, यो त चलि नै रहन्थ्यो त्यो त, जसले भेट्यो त्यसले खायो।
उसको बेडमा हुने भनेको त्यो के, उसको बेडमा हुने भनेको दुई तिनवटा कुरा, एउटा किताब हुन्थ्यो, त्यसपछि
त्यो यो सौगातले खाने भनेको त्यो के अरे, त्यो के हाडे बदाम होइन, अनि काजु, काजु
काजुहरू
त्यो अनि छोकडा
छोकडा छोकडा
छोकडा होइन, तर त्यो छोकडाको त्यो बोक्रा नहुने त्यो दाना मात्रै हुन्थ्यो कहिले काहीँ भेटमा।
मैले त्यही भएर आज छोडा लिएर आएको छु सौगातलाई दिनलाई छोडा।
ए हो,
सौगातलाई।
ए हो, ए
तर तिमी खानामा त गनगने छौ, अहिले कस्तो छौ?
मैले पहिला त अहिले त निकै खान्छु। अहिले त जस्तो कि तरकारीहरू केही खाँदिन्थ्यो त्यो बेला होइन, तपाईँलाई पनि याद होला। जहिले पनि सुरुमै कुरा हुन्थ्यो, ए आज के के बनाएको छ भन्ने कुरा, माछा छ कि छैन,
माछा छ कि माछा माछा छ कि छैन होइन, मासु भात छ कि छैन, गेडागुडी छ कि छैन।
तर मलाई अहिले पनि याद छ क्या त्यो
तर यो राम्रो कुरा है वास्तवमा, मासु भात छै छैन, माछा माछा छै छैन भन्दा सौगात मासु भातमा पनि
माछा माछा पनि
निकै राम्रै लगाव थियो, दुईटा चिजमा थियो।
माछा माछा त्यो भएर दुइटैको फिल्म पनि भएर सौगात नै हो क्या दुइटै। फेरि माछा माछा पनि सौगात, मासु भातमा पनि सौगात।
माछा माछा पनि मासु भात
मासु भात चाहिँ पछि आउने होला होइन, सौगात के हो पछि आउने, तर जे होस् त्योभन्दा अगाडि माछा माछा नै जित्छ।
अलिक पछि आउँछ होला त्यो माछा माछा
खाना मासुमा निकै राम्रै लगाव थियो।
होइन, यता कम लगाव चाहिँ होइन है मासुमा, यता चाहिँ कम लगाव होइन।
मासुको त मासुको
तर मेरो लगाएको हिसाबले म मासु भातमा परिनँ, माछा माछा मात्र भएको
माछामा
कमलले, सौगातले र राजकुमारले खसीको मासु खायो भने हड्डी कति हुन्थ्यो होला जोख्दाखेरि?
त्यही बढी निस्क्यो, 4 किलो जति निस्किन्थ्यो होला।
हड्डी चाहिँ होइन, त्यही त मासु कति होला भन्ने क्या।
अनि हड्डी खाने कुरा त हुँदैन जे होस्, तर हड्डी खाने कुरा होइन नि त होइन सौगात।
होइन, हड्डी खाने कुरा त होइन।
अहिले पनि याद छ त्यो बिहान वामपसम्म गएर सौगात आउँथ्यो अनि बढी ढक्क हुन्थ्यो, यस्तो गरेर हिँड्दा होइन। अनि सौगातले ए बिरु के छ आज सब्जी भनेर सोध्थ्यो नि होइन, दाइ आज भिन्डी छ भन्थ्यो। सौगातको अनुहार चाहिँ आलु लगाऊ, आलु आलु देऊ आलु देऊ भन्थ्यो क्या उसले।
आलु दियो, माछा माछा छैन भनेर भन्थ्यो नि। अब जति कुरा गरे पनि यो कमलजीलाई सोध्न मन लाग्यो, कमलजी किन भन्नु नि, कमललाई सोध्न मन लाग्यो, माछा माछामा कसरी प्रवेश गरियो, यो फिल्ममा चाहिँ कसरी आइयो?
पैसा दिए त्यही भएर आइयो।
ल ए बाबा, पैसा दिएर मात्रै आइयो, त्यति हो?
अब बोलाए, एग्रिमेन्ट गरेँ, पैसा दिन्छु भने खेल्छु भने म कलाकार भइसकेपछि भएन।
अनि यस्तो भएको बोला, यस्तो भएको कमल सायद सिनेमाको सुरुदेखिकै प्रोजेक्टमा सबैमा
अर्को
छ छ छ छ
छँदैछ, तर यो बिचमा चाहिँ कमलले मलाई के गर्यो भने यसले रुवायो एक दिन, माछा माछा रुवायो।
माछा माछामा। अँ
यसले खोइ कुन फिल्म गर्दै थियो नि, म भ्याउँदिनँ भनौँ।
रुवायो होइन, यसको त्यो बडा इन्ट्रेस्टिङ छ यो चाहिँ।
अँ
यसले कुरो उठायो, आफै फस्दैछ, फस्ने भएको चाहिँ के
अँ अब त्यसो भए धेरै फिल्मको कुरातिर जाउँ न।
भने अनि के को कुरा गर्दैछु त म खानेकुरा गरेँ होइन, अब म फिल्मतिर छिरिसकेँ, एकदम गहिराइमै छिर्दैछु।
फिल्मको ए फिल्मकै हो। ए ए ए ए ल ल ल फिल्मको कुरा गरौँ।
अब माछा माछा गर्ने भन्ने कुरो भइरहेको थियो।
अँ
हाम्रो डाक्टर साहबसँग सुनिलजीसँग पनि कुराकानी भएको थियो, माछा माछा गर्ने भन्ने कुरा भएको थियो। ओके म गर्छु भ्याउँछु पनि भनेको थिएँ। एक दिन यसले अनामनगरमा के भन्यो भने त्यो माछा माछा एउटा क्यारेक्टर छ, त्यो तैँले गर्नुपर्छ होला त्यो, तर पैसा छैन भन्यो क्या।
भन्ने त
उही हो, सुनिलजीले अगाडिदेखि कुरा गर्नुभयो, अनि मैले ओके हुन्छ नि भने यसले चाहिँ के भन्यो भने माछा माछा एउटा क्यारेक्टर छ, त्यो चाहिँ तैँले गर्नुपर्छ होला, तर कमल पैसा छैन भन्यो। भने मैले तिमीहरूसँग पैसा हुन्छ चाहिँ कहिले, जहिले पैसा छैन, पैसा छैन भने किन फिल्म बनाउँछ, नबना माछा माछा भने होइन। अनि होइन यो खासै पैसा छैन क्या त्यो। अब ए बाबा जहिले फिल्म बनाउनु यहाँ पैसा छैन पैसा छैन भन्छु, अनि पैसा चाहिँ कहिले हुन्छ, अनि हामी कहिले चाहिँ माग्नु ल, हामीलाई त यति दियो न भनेर माग्नु भने त्यो त्यत्तिकै त्यत्तिकै भयो। त्यसपछि फेरि कुराकानी अगाडि बढाएको छैन। मलाई त के छ भने माछा माछामा छ, पैसा छैन भनेको छ, तर कति छ त्यो चाहिँ भनेको छैन। यति यति उति त छ भन्ने त छ नि त, कति छ थाहा छैन। त्यसपछि पछि एकैचोटि मैले अनि त्यसपछि मैले यसले के भन्यो भने तेरो केही छैन भनेको, होइन फिल्म छ, दुईवटा फिल्मको कुरा भइरहेछ भने, फिल्म छ कुरा भइरहेछ भने यसको पनि त कुरै भइरहेको नि त, फाइनल पनि त भएन नि त होइन। अब पहिले अर्को फिल्मको कुरा भइरहेछ त उसको पनि फिल्मको कुरै भइरहेको। त्यसपछि मलाई सोधेन उसले के छ कसो छ, खेल्ने नखेल्ने, यति छ उति छ, केही सोधेन। नसोधी एकैचोटि डाइरेक्टर साहबलाई भेट्छु, तपाईँ त भ्याउँदैन र है, अनि केमा तपाईँ माछा माछा खेल्न भ्याउँदैन र है कमली, कस्तो तपाईँलाई लिनु भनेको भ्याउँदैन र है, तपाईँको दुई दुईवटा फिल्म छ अरे भन्नुहुन्छ। मैले हँ कसले भन्नु, मर्जीले भनेको तपाईँको त फिल्म छ अरे, तपाईँ त भ्याउँदैन अरे, त्यही भएर यस्तो अप्ठ्यारो भन्नुभयो। मैले कसले भन्यो, म त भ्याउँछु। होइन मर्जीले भन्यो। मलाई त्योभन्दा अगाडि सिजनले पनि भेटेर भनिसकेको थियो। अनि ए बा मैले भ्याउँदिनँ भनेकै छैन। अनि यसलाई फोन गरेँ, यसले त हतार हतार लोकेन्द्रलाई ल्याइसकेको थियो।
त्यो भोला क्यारेक्टरमा क्या
अनि नभन्न त्यो ट्रेलरमा हालेको छैन, अगाडि नै हेर,
होइन, अलिअलि सस्पेन्स खोल्दै जानुपर्छ नि थोरै थोरै। तैँले के
खोल्नु हुँदैन नि त त्यो, नभए ट्रेलरमा हाल, भोलि फेरि अर्को नयाँ ट्रेलर निकाल्नु।
अहिले नयाँ ट्रेलर बन्दैछ, त त्यसमा छस्, तँलाई सस्पेन्स राखेको क्या।
ए अनि त्यसपछि अनि भरे त लोकेन्द्रलाई भनिसकेको रहेछ।
महत्त्वपूर्ण पार्ट भएर।
अनि आएर थर्काएँ सा कतिखेर भने मैले तँलाई मेरो अर्को फिल्म छ भनेर मैले फिल्मको कुरा हुँदैछ भनेको थिएँ, तेरो पनि कुरै हुँदै थियो भनेपछि अनि अब यस्तै हो, यो ठिक छ ओके छ भन्ने भयो। त्यसपछि अनि आएर यहाँ बसेर अनि उसले ल अब यो सबै कुरा चाहिँ अब म यसको कुरो चाहिँ म गर्दिनँ,
होइन यस्तो हो नि त, अब साथी हो होइन,
यसको कुरो म गर्दिनँ, डाइरेक्टर साहबसँगै गर्नु।
अब मैले अब सबै तँलाई पनि त मैले त्यही भने होला होइन, जस्तो प्रवीणलाई भने, विजयलाई भने होइन, धेरै साथीहरूसँग त्यसरी नै कुरा, जस्तो सौगातसँगै कुरा भयो होइन।
त्यही डाइरेक्टर साहबसँग कुरा गरियो, एउटा एक खालको सहमति बन्यो, त्यसरी चाहिँ माछा माछामा आइयो भन्ने यो इतिवृत्ति
ए आइयो ल राम राम
तर एउटा कुरा हामी मात्रै बुझिरहेको छौँ, सौगात ए मन
इति
सुने कहाँ मन नपऱ्यो भने
नपरे पनि
अब
यस्तो
कुरा मन
होइन, जो इतिवृत्ति मैले सुनाएँ, अब सौगातै कुरो तैँले सोध्ने त्यही होला, माछा माछा कसरी आइयो भनेर।
यतैबाट सोधिसकियो त, भनौँ न त, ल ल भनौँ न त ल।
त्यही मैले होला भने त नि
त्यही हो, मणिजीले मलाई कुरा ल्याउनु भयो, बोलाउनु भयो।
बोलाउनु हो
अनि यस्तो यस्तो टाइपको छ, यो चाहिँ छैन भनेर भन्नुभयो होइन, के यो चाहिँ भने अनि त्यसो देखाउनु भयो।
छैन भन।
यसै गरेर।
त्यसै गरेर अनि त्यो कुरा गर्नुभयो। त्यसपछि मैले पनि भनेँ, अब त्यो बेला खासै अब त्यस्तो केही थिएन मेरो, अलिक केही समयपछि नै अर्को काम थियो। अनि मेरो विचारमा त्यही नै होला जस्तो लाग्यो। अनि त्यसपछि कुरा मिली त गयो नि, अब भन्नुभयो यस्तो यस्तो छ कन्सेप्ट भनेर भन्नु, अनि त्यसपछि दिनुहोस् भनेर भने। अनि स्क्रिप्ट
स्क्रिप्ट कस्तो लाग्यो सौगातलाई आफूले सर हेर्दा?
राम्रो थियो एक खालको भनौँ न, मान्छेहरूले मन पराउलान् कि भन्ने जस्तो लागेरै खासमा खेलिन्छ नि त फिल्ममा।
मलाई
अलिकति केही चाहिँ मान्छेहरूले रमाइलो मान्लान् भनौँ
होइन, मलाई पनि जस्तो माछा माछाको कन्टेन्टको हिसाबले चाहिँ स्क्रिप्ट हेरिसकेपछि चाहिँ मलाई साँच्चै फिल्म एकदमै गजब नै बन्छ भन्ने के लाग्यो, किनभने पृथक छ। हुन्छ पछिल्लो समय चाहिँ अलिकति बढी पैसाको विषयमा फिल्महरू बनाएका छन्, तर यो चाहिँ फेरि कस्तो छ भने अभाव र बिचको त्यो पैसाको जुन सम्बन्ध छ नि,
बनिरहेछ। तर यो चाहिँ त्यो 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 चाहिँ नि हेर्न मान्छेहरूलाई रमाइलो हुन्छ होला क्या।
होइन फेरि यसमा मलाई जोड्न मन लाग्यो थोरै होइन। मलाई चाहिँ जस्तो हामी त हाम्रै स्टोरी हो जस्तो लाग्यो क्या, जस्तो हामी स्ट्रगल गरिरहेको थियौँ नि त आजभन्दा 10-15 वर्ष अगाडिको सोचौँ न होइन, होइन
जतिवटा केटा छन् ती वास्तवमा तिनीहरू लास्टमा हाम्रै रूपका केटा हुन्।
हाम्रै रेपबाट, तर आजभन्दा 15 वर्ष अगाडिको जस्तो एउटा कुरा कसैको बर्थडे हुँदाखेरि हामीले केक काट्नु पर्दाखेरि हामीलाई कति समस्या हुन्थ्यो।
मैले गर्ने चरित्र चाहिँ यदि म मेरो आजभन्दा 15 वर्ष अगाडि त्यो हविगत भएकोदेखि म त्यस्तै नै भएर हिँड्थेँ, अहिले ठ्याक्क मिल्थ्यो पनि होला सायद। अब यो अहिले जुन रूप छ यो ट्याक्कै मिल्थ्यो।
जे होस् माछा माछामा अहिले त्यो पुरानो कुरा त आयो नि त होइन।
आयो त्यो मजाले आयो।
अनि
अब मलाई अहिले पनि कहिलेकाहीँ साथीहरूसँग जस्तो मलाई व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ, मैले अलिकति थोरै सेम्टी भएँ,
रुन चाहिँ नरो यार।
रुन्न कहाँ रुन्छ रुन्छ रुन्न यार, तर जस्तो धेरै साथीहरू रहेछौँ क्या माछा माछामा चाहिँ, जस्तो हामीले काम गरेको धेरै साथीहरू रहेछौँ क्या, मैले यसो जस्तो अनि त्यो कहिले काम गरेको फिल पनि भएन क्या मलाई चाहिँ नि, जस्तो व्यक्तिगत रूपमा जस्तो सोच्दा ए आउने यार, ए यार मैले चाहिँ आज मलाई छुट्टी दिनु बिचरा उसले, तिमीले याद छ तिमीले भनेको?
हामी सहकर्मीहरूको एउटा समयको चाहिँ
म त झुक्किएँ एक दिन सुटिङ बानेश्वरमा सुटिङ हुँदै थियो, अर्को कुन फिल्मको गीतको लागि जानु थियो, कमल सबैलाई देखेँ, म त झुक्किएछु।
के मैले के भनेको थिएँ?
गुरुकुलमा यो हलमा योले बढार्ने, यो हलमा यो हलले बढार्ने भने लिस्टमा कहाँ हेर्न थालेछु म त यहाँ सबै देखेँ होइन। स्टेज म्यानेजर ला म स्टेज म्यानेजरै होला भनेर सब सरितालाई पनि देखेँ, सबैलाई देख्दाखेरि त त्यो लिस्टै ल्याउनु बिर्सेछु जस्तो भयो क्या।
अनि उसले एक दिन मलाई छुट्टीमा आएको थियो सौगातले, भनेपछि भोलि आयो मलाई छोडिदिनुहोस् यार, मेरो यार रुम सुम सेटअप गर्नु चाहिँ यताउति भनेर होइन।
कसले
अनि रुमै सेटअप हो त सर्ने नि हो भने त सर्नु खोइ कहाँबाट कहाँ
कहाँबाट सर्ने?
होइन, त्यो एउटा कोठाबाट अर्को होइन, यो
सर्दै थियो।
म त घरै सर्ने।
कोठाबाट घरै सर्ने भनेको, तर नजिकै थियो, तर घर सर्नु ठ्याक्क सर्ने बेला परेर।
ए ए हो ए
अनि तिमीलाई के लाग्छ भाइ, भोलिपल्ट भोलिको सुटिङ कसलाई गर्नु त? मिलाउनु यार, केही मिलाउनु, अर्को गर्नु यार, म मात्रै छु भनेर। अनि मैले भने ठिकै छ, अब तिमी भ्याउँदैन भने भोलि सुटिङ हुन्न भने ए यार के गर्नु यार भनेर फेरि सुटिङ गयो होइन, सेटमा गयो। एकछिनपछि आयो, फेरि आयो, अनि त्यो मिलाउनु भयो तपाईँले? कहाँ यार के मिलाउनु भन्नु न, अब बाँकी नै तिम्रो मात्रै छ होइन। ल के कतिजना मान्छे चाहिन्छ त्यो रुम सेटअप गर्नलाई, म मान्छे पठाइदिन्छु भोलि सुटिङ गर्ने। ए यार यता गयो यता खिचिस हुन्छ यार, उता गयो उता खिचिस हुन्छ भन्छ, उता कसले खिच गर्दा आउँथ्यो रे मलाई।
के चिज गरेर मान्छे बनाएको होला नि त। ए अनि जस्तो सौगातलाई जस्तो फिल्मको सुटिङको दौरानमा जस्तो हुन्छ नि कहिलेकाहीँ सम्झना लायक अथवा त्यो दिन चाहिँ रमाइलो भएको थियो अथवा त्यो दिन चाहिँ लास्टै दिमाग खराब भएको थियो भन्ने चाहिँ त्यस्तो केही पऱ्यो कि परेन माछा माछा?
हजुर यो माछा माछाको सेटमा, माछा माछाको सेटमा।
माछा माछा।
मलाई चाहिँ परेको छ, त्यो भएर सोधिहालेँ।
मलाई त खासै त्यस्तो परे जस्तो लागेन, स्याटसुटै सकिहाल्यो जस्तो नै मलाई फिल भयो थियो। छिटै छिटै काम नै भइरहेको थियो जस्तो लाग्दै थियो मलाई। त्यस्तो कुरिराख्ने
अनि तिमी आफ्नो कामप्रति चाहिँ मतलब काम गराउने शैली, जस्तो हाम्रो डिरेक्टर साहब सुनिल गुरुङ फर्स्ट हो डेब्यु डिरेक्सन होइन, तिमीलाई कस्तो लाग्यो मतलब?
सहज थियो भनौँ न काम गर्न, जे होस् आफ्नो कुराहरू राख्न, आफूले सोचेको कुराहरू गर्नु, त्यो भनौँ एक खालको छुट थियो त्यसमा चाहिँ। र त्यो हामीले सायद भनौँ न त्यो समयमा गर्नुपर्ने जस्तो हामीले ठाउँ थियो क्या, जे जे गर्न सकिन्थ्यो, एउटा बाँधेको जस्तो फिल भएको थिएन।
मलाई चाहिँ त्यो पुलमुनि गरेको थियो नि, त्यहाँ चाहिँ लास्टै दिमाग खराब भएको थियो यार।
ओहो त्यो हो,
त्यो अत्यन्तै फोहोर ठाउँ पनि थियो, गनाएर त्यस्तै त्यही माथि दारू खाएका मान्छेले आएर म त मेरो रूपै त्यस्तै थियो नि त, मलाई बढी धेर चाट्ने क्या दारू खाएकोले, म पनि दारू नै खाएको जस्तो लागेर होला यसो।
गनाएर त्यस्तै थियो हो। अनि तर त्यो मलाई त सिन त्यहाँ तिमीहरूको त्यो सोगातिर पनि थिएन होइन त्यो दिन त होइन। सुरुमा त आधी घन्टा जस्तो त म त मास्क लगाएँ, त्यसपछि त बानी परेछ क्या त्यो टोइलेट बनाएको नि फेरि।
त्यो तर एउटा कुरा चाहिँ के रहेछ भने जस्तो खोलाको एकदमै दूषित ठाउँहरूमा बस्ने मान्छे अथवा त्यो फोहोरमा काम गर्ने जो कर्मीहरू हुन्छन् नि, कसरी गर्न सक्छन् भन्ने लाग्थ्यो। तर त्यो दिन मैले फिल गरेँ चाहिँ के भने त्यो जहाँ बस्यो त्यहाँ बानी पर्दो रहेछ कि होइन, अथवा जे काम गर्यो त्यो काममै बानी पर्दो रहेछ।
बिस्तारै त्यो गन्ध नै
भनेको हामीलाई अत्यन्तै गनाउने चिज त्यो त्यही ठाउँमा काम गर्ने मान्छेलाई त्यो गनाउँदैन रहेछ कि, भनेको मतलब त्यो वास्तै हुँदैन
बिस्तारै
अनि अहिले अर्को एउटा पनि कुरा जोड्न चाहेँ म, अघि भन्दै थिएँ भोलाले बिचमा रोक्यो, जस्तो माछा माछा गर्दाखेरि जस्तो सबै साथीहरू मिलेर गरौँ अथवा साथीहरू नि होस् भन्ने चाहेर जसरी गरियो, अनि त्यसरी जस्तो रिलिज पनि त्यस्तै भयो क्या।
रहेछ कि।
जस्तो हामीले रिलिज डेट त अगाडि राखेको थियौँ नि त, कार्तिक 29 गते नि भनेर भनेको थियौँ नि त। अब कार्तिक 29 गते कमल नहुने होइन, अब त पनि मङ्सिर 6 गते तेरो पनि यता लाग्ने, त पनि नहुने, अब सोगा त अस्ट्रेलिया थियो, अब विजय पनि नहुने, धेरै साथीहरू नहुने भएको। अनि मैले साथीहरू सल्लाह पनि गरेँ, अब काम गर्दा सबै साथीहरू मिलेर काम गर्ने भनेर काम गरियो। अब अहिले रिलिजको बेलामा चाहिँ हामी फ्याट्टा रिलिज नगरौँ, बरु यसो गरौँ सारौँ अलिकति डेट सारौँ भनेर हामीले मङ्सिर 20लाई होइन, राम्रो डेट पनि हो जस्तो लाग्छ मलाई, मङ्सिरमा त्यति जाडो पनि भइसकेको हुँदैन। अनि अब हाम्रो साथी सर्कलमा बिहा गर्न त ती मात्रै बाँकी हो।
त्यो बिस्तारै अब गर्नुपर्छ भनेर सोचिरहेको बिस्तारै अब।
अनि सोध्ने सोध्ने हाम्रो डाइरेक्टर साहबलाई यही क्वेसन गरेको थियो अस्ति हामीले, भन्नुहुन्थ्यो कि हुँदैन थियो हाम्रो डाइरेक्टर साहब सुनिल गुरुङ।
कसलाई कसलाई कसलाई
अनि एकपल्ट कसले सिजनले सोधेछ, डाइरेक्टर साहब बिहा किन नगर्नु भएको भनेर सोधेछ होइन। अनि अँ साँच्चै गर्नुपर्ने यार, म त बिर्सेछु नि बिहा गर्नु, अँ गर्ने यार बिहा गर्नुपर्ने बिर्सेछु भन्थ्यो अरे होइन हाम्रो डाइरेक्टर साहब, यो माछा माछा डाइरेक्टर नै हो। अनि सुनिल गुरुङ।
सुनिल गुरुङ।
अब होइन, सौगातले पनि गर्नुपर्छ भनेको पनि 2-4 वर्ष
अनि
वर्ष भइसक्यो।
5 वर्ष कति भयो होइन। मलाई त के भने होइन यस्तो छ, मलाई चाहिँ के छ भने
अब यस्तो चाहिँ नहोस् कि मलाई लागेको चाहिँ सौगातले ल न बाबु मेरो छोरोलाई नर्सरीमा भर्ना गरिदेऊ भन्ने चाहिँ नहोस् भन्ने हो होइन।
होइन, मलाई चाहिँ हाम्रो जस्तो
उसका बिहेको कुरा उसलाई बोल्नु थियो नि त।
होइन हेटौँडाको उज्जवल दाइले त्यसै भन्नुभयो
मैले
के भन्नु हो?
कि पछिल्लो टेकेर छोरोको चाहिँ एडमिसन गरेर जाने, अनि को हजुरबा भनेर सोध्यो मिसले
होइन होइन होइन, कमलको त अर्को कुरा इन्ट्रेस्टिङ लाग्छ है, यो
भने अब
के
कुरा रमाइलो भएर भनिदिइहालौँ।
त्यसपछि चाहिँ
कमलले चाहिँ बिहे गर्दिनँ, म कमाइ छैन, म पाल्न सक्दिनँ भनेर कमलले भनेको रे।
ए अँ त्यो
अनि बुवाले चाहिँ के भन्नुभयो अरे, तैँले बिहा गरेर आजसम्म मैले मेरो श्रीमती पाल्न सकिनँ भनेर कसैलाई अधियामा लगाएको छ के?
मेरो श्रीमती पाल्न सकिनँ, पालिदिया होइन होइन यस्तो हो, मैले मेरो श्रीमती पाल्न सक्दिनँ, मेरो श्रीमती पालिदिया भनेर आफ्नो श्रीमती अर्कालाई जिम्मा लागेको कहीँ थाहा छ तँलाई भनेपछि छैन भनेर ल ल खास त्यसरी चाहिँ
ल त्यो अनि तिम्रो चाहिँ के छ कुरा, अब गर्ने कहिले त?
गर्ने अब
सधैँ पत्रकारले र्याख राख्दै पार्थ्यो, आज साथीभाइले र्याख राख्दै पार्न थाल्यो।
होइन जस्तो हाम्रो सर्कलमा जति हामी थियौँ ल ल
होइन, हामीले त हाम्रो
गर्ने हो, तर अब भन्नु हेरिरहेको समय बिस्तारै अब ठिक।
के समय हेरेको
माछा माछाको रिलिजको डेटमा गर्ने कि माछा माछाको रिलिज डेटमा
अब के अरे
साइड निकाल्नु त
मङ्सिर 20 ठ्याक्कै, फेरि मङ्सिरमा सायद पनि हुन्छ
होइन होइन, हेरेर आएको सबै कुरा मिल्नुपर्ने हुन्छ होइन। तपाईँहरूको पनि अब भनौँ न गर गर भनेर कति समय मान्छेले गर गर भनेर नभएर अनि
नमिलिकन।
कसले?
फेरि पछि अनि त्यसपछि कतिजना ट्याक्क आफै ट्याक्क गरेर च्याक्क लगाएर भइहाल्यो।
मैले मेरो स्वेच्छाले बिहा फिक्स गरेको हो।
मैले त्यही त भने नि।
मैले पनि मेरो स्वइच्छाले हो।
होइन, उसले पनि आफ्नै स्वेच्छाले
बकाइदा
अनि मैले त नि
गर्ने हो,
होइन तर अब बेला भएन यार।
कसले त बेला त अब आफ्नो
बेला
बेला त भयो।
होइन
अब सँगैका साथी हवाईजहाजमाथिमा भैँसी गोठाले भने सँगैका साथीहरूको छोराछोरीमा पढ्न अब थालिसक्यो, अङ्कल काका भइसक्यो। अनिखेर
अनि
गर्ने हो बिस्तारै।
लु यो प्रेसर आयो, यो माछा माछाकै बेला हामीले यो प्रेसरलाई अझ बढी
मलाई बिहेको कुरा आउँदाखेरि एउटा अहिले सम्झना आयो क्या।
होइन माछा माछा
गुरुकुलमा बिहा गरेको तँलाई तिमीहरूलाई थाहा छ, म पुरा त्यही त बिहा बेहुलो भएर आएँ नि त, बेहुलो भएर आएँ।
सौगातलाई पनि थाहा छ
अब
कस्तो कथुरे देखियो त्यो है बाबा।
अनि
कथुरे
त्यो बेहुलो भन्न सुहाउने नै थिएन त।
अनि
अहिले मलाई जिस्काउँछ दारी पालेर हिँड्नु भनेर, यो बेहुलो भन्न सुहाउने थियो त्यतिखेर।
थिएन थिएन।
अनि सुन्न, आए चट्ट होइन एउटा कुर्सी यिनीहरूले सुरेश र सौगातले चाहिँ त्यो मण्डप व्यवस्थापनको जिम्मा ल्याएको थियो, मलाई अलि याद छ होइन। अनि चट्ट म आएर कुर्सीमा यसरी बसिरहेको छु होइन, अनि यसरी बसेर पुरा नर्भस टाइपको यस्तो गरेर नचिनेको मान्छे को छ त्यहाँ होइन, म किन नहाँसेको होला जस्तो अहिले फिल भइरहेको। यस्तो बसिरहेको थिएँ, अनिखेर सौगात यहाँनिर आएछ, मैले देखेको छैन। भनेपछि सुनेन, भनेपछि नआत्तिनुहोस् हामी छौँ भनेको।
त भलादी भयो होला
भलाद्मी देखिनु पर्यो। कहिले भलाद्मी छैन?
बिहे भन्छ नि त त्यो धेरै बोल्नु हुँदैन भनेर है। अब त्यो धेरै बोल्यो भनेदेखि कस्तो रहेछ भन्छ
होइन होइन, अघि पछि कहिल्यै भलाद्मी भएको देखेका छैनौँ, त्यही एक दिन भयो नि देखाउँ भनेर होला नि त कुरा, त्यो पनि होला।
हामी मात्रै धेरै बोलेको, तिमी केही भन यार, केही भन तिमी।
कसले के भन्नु,
अब अरू कुरा त्यस्तै हो। माछा माछा 22 गते, मङ्सिरको 20 गते,
यसले त डुबाउँछ जस्तो लाग्यो मलाई त, के गरेको
लाताले
20 गते, 20 गते।
यसले जानी जानी भनेको होइन, यसले मलाई रिस उठाउन जानी जानी भनेको
यसले?
ल
क्या।
ल ठिकै छ। अनि अब माछा माछा मात्र कुरा गर्ने हो कि गुरुकुलतिरका कुरा पनि गर्ने हो? गुरुकुल कतिको मिस हुन्छ सौगात तिमीलाई? नाटक कतिको मिस हुन्छ?
त्यो त सामान्य मिस भइहाल्छ नि, किनभने त्यत्रो वर्ष नाटकमै बिताएँ। लगभग कति वर्ष होला हामी गुरुकुलमै कति वर्ष बस्यौँ होला, कति
हामीहरूले 11 वर्ष चाहिँ गुरुकुलमा बितायौँ होला,
11 वर्ष त त्यही कम्पाउन्डभित्र बस्यौँ भनौँ न।
11 वर्ष, 11 वर्ष त्यो भयो।
सँगै बस्यौँ,
अब त्यो 11 वर्ष भनेको त्यो भनौँ न सामान्य ऊ हो जस्तो मलाई लाग्दैन होइन। त्यो धेरै समय हो लाइफको एउटा एउटा। अनि त्यो भएको हुनाले पनि त्यो त्यही त।
एक दशक नै हो नि।
अनि त्यो भएपछि आफूलाई भनौँ न त्यो
दशक भनेपछि भयङ्करै ठुलो जस्तो लाग्ने।
बोल्न
बोल्नु दिएन।
एक खालको
बल्ल बल्ल बोल्दैछ, बोल्न दिँदैन यार।
ल ल ल ल ल ल, बोलौँ बोलौँ, टु बी कन्टिन्यू गरौँ ल।
एक दशक।
के अब लगभग एक दशककै कुरा हो होइन। अनि त्यो भएपछि त्यतिकै दिमागबाट हट्दैन रहेछ। अरू कुरा भन्दा पनि अब आफूलाई मन परेको काम आफूले गर्न पाइराख्नु, अब त्यो बेला यति मात्रै थियो कि अभिनय नै गर्न पाइराखौँ भन्ने हामी सबैको सोचाइ त्यही नै थियो होइन। अनि अब त्यो ठाउँमा त्यही मात्रै काम हुन्छ, अरू केही काम गर्नु पर्दैन। जस्तो कि बाहिर त गर्दाखेरि अरू काम पनि गर्नु पर्थ्यो नि त होइन। तर त्यहाँ चाहिँ नि त्यो काम भनौँ न आफ्नो जे मन लाग्यो त्यो कामभन्दा बाहेक अरू केही छैन कि त्यहाँ। अब पढ्न त्यहीँ पाइन्थ्यो, अब मलाई सबैभन्दा मनपर्ने भनौँ न लाइब्रेरी त्यहीँ थियो। अब त्यहीँ आफूलाई अब 24 घन्टा त्यहीँ आनन्द लाग्थ्यो होइन। अब आफूलाई मनपर्ने नाटक साँझदेखि अब सुरु भइहाल्थ्यो लगभग 4 बजीदेखि, त्यही नै भनौँ न आफै प्रतीक्षामा हुन्थ्यो नि त हामी, कति बजी चाहिँ नि अब गर्ने आउँछन्, त्यो सबै कुराहरू दिमागमा हुन्थ्यो।
कति मान्छे आउँछन्।
अनि त्यो भएको हुनाले पनि भनौँ न एउटा रमाइलो समय त्यो थियो जस्तो लाग्छ मलाई। अरू कुराहरूको केही कुराहरूको पनि ध्यान नदिएर होइन त्यसमै लागिराख्ने
के जस्तो कामकै मामला अलिअलि कामचोर चाहिँ थियो तिमी होइन?
काम भनेको।
कामचोर भनेको भर्सक भर्सक काम चाहिँ गर्नु नपऱ्यो
एक्टिङभन्दा बाहेकको
अरू काम चाहिँ नि मलाई अभिनयभन्दा बाहेक अरू काम चाहिँ मलाई पहिलादेखि नै नगरौँ नै।
त्यो यसो सरसफाइ यताउति तल
एउटा
ऊ के अरे होइन होइन,
त्यो के अरे खन्ने जोत गर्ने
यो त
सौगातले भने मलाई एउटा कुरा याद आएको पछि मैले रियलाइज पनि गरेँ क्या। अब म स्टेज म्यानेजर भएपछि त सबै उता नाटक पनि भ्याउनु परेको छ, एक्टिङ पनि गर्नु परेको छ, त्यो सबै कुरा हेर्नुपर्ने छ नि त। हेर्दाखेरि मैले एक दिन कसलाई हो अलिकति बाहिर गएर आएको थिएँ, अनि कसले के बिगाऱ्यो मैले कराएको थिएँ कि, अनि तिमी यार एक्टिङ गर्ने मान्छे त एक्टिङमा फोकस देऊ न, तिम्रो ध्यान उता गएपछि त बिग्रिहाल्छ नि भनेको कुरा याद आउँछ कि मलाई त्यो रिमाल नाटक गर्न।
होइन, तर त्यो चाहिँ नि अब एउटा समय भनौँ त्यो त डिसिप्लिनको लागि यो पनि हेर त्यो पनि हेर यो पनि हेर, थोरै मान्छेहरूमा हामीले त्यसरी गर्नु परेको त्यो एउटा भनौँ त्यो ऊ मात्रै हो होइन।
होइन, त्यो अवस्था आर्थिक अवस्थाले पनि हो हामीलाई, नभए
तर होइन त्यो त अब हो हामी अब कम थियौँ, सबै चिज हामीले नै हेर्नु पर्थ्यो, तर त्यो अब डिसिप्लिन नै हो क्या त्यो अब त्यही भएर नै अहिले हामी भनौँ न यसरी छौँ जस्तो लाग्छ।
हेर्नु पऱ्यो। त्यो त
म तिमीलाई एउटा कुरा भन्छु ल,
त्यो जस्तो हल बढार्ने के के सरसफाइ गर्ने जिम्मेवारी हुन्थ्यो होइन।
अब तिमीले चाहिँ जस्तो त्यो हलमा गएर बढार्ने चाहिँ त्यो यसो हेरेर कागज सागजका टुक्रा सुक्रा यसो यसो टापटुप पारेर खारखुर पारेर बढारे है भन्ने काम गऱ्यो कि गरेन?
त्यस्तो चाहिँ गरिएन यार, तर यस्तो चाहिँ गरिएन, तर
त्यो चाहिँ गरेनौ?
तिमीहरूले गर्यौ नि,
त्यो फास्ट चाहिँ नि, फास्ट चाहिँ नि हामीले गऱ्यौँ होइन।
कसै कसैले गरे। कसै त्यो चाहिँ तिमीलाई थाहा चाहिँ छैन, कसै कसैले गरे नि त्यो,
आज ढिलो ढिलो आइपुगेर चाहिँ नि फास्ट फास्ट चाहिँ यो
गर्ने त हो नभए
कसै कसैले गरे त्यो तिमीलाई थाहा छैन होला त्यो।
के कसले
यसले अरू कसले गर्छ, अरू कसले गर्छ?
मैले त के रहेछ भने भित्र छिर्ने अनि यसो हेर त्यो धागा सागा कागजका टुक्रा सुक्रा यसो हातमा टिपोहरू होइन, त्यति गरेर त्यो सफा जस्तो देखिन्छ नि त। खास फोहोर देखिने भनेको ती टुक्रा टुक्री साना सानाले हो कि, त्यो पुरै कसले बढाएर दिएर लागेको छैन गरो। अनि कोही मान्छे फुत्त छिर्यो भने ल सक्यो, हातैमा छ क्या कागज टुक्रा, त्यसरी पनि गरेको भेटेको छ कि।
एउटा मैले सोध राजनलाई गुरुकुलमा सम्झिनु त कसरी सम्झिन्छौ राजन खतिवडालाई?
राजनलाई कसरी सम्झिनु अब, एकदमै एनर्जी
यो सबैलाई सोध्नुपर्छ।
होइन होइन
जस्तो त्यो भयो एउटा एनर्जी त सम्झ्यो। अनि तिमीलाई राजनले कहिलेकाहीँ दुःख दिएको मतलब मुख बिगारेको दिन याद छ? मलाई हेर सोध होइन त्यस्तो छ जस्तो तिमीलाई सम हलबाट रिमाल हलमा प्लेटफर्म ल्याउँदाखेरि 10 बाई 12 को ल्याउँदा त्यस्तो याद छ?
के थियो मैले ठ्याक्कै सम्झिनँ के तपाईँले भने।
मलाई याद छ।
मलाई याद छ।
होइन मलाई पनि याद छ। म भन्दै पाले पाला आउँछु।
राजनले दुःख दिँदैन थियो
अब त्यो प्लेटफर्म लिएर आयो भने उहाँ माथिबाट डोरी लाएर झार्यो,
ए उठाउनु
धारो। अनि
ल यो होइन भन्छ, फेरि पुऱ्याउनु परेन।
यो होइन भने याद छ त्यति।
यस्तो हुन्थ्यो नि त फेरि उसको। अर्को अनि यसले यसले सौगातले के राजन अघि नै भन्नुपर्छ नि त।
कहाँ राजनको त धेरै। अब यस्तो हो फेरि राजन भनेर को हो भनेर दर्शकहरूलाई कौतूहलता हुनसक्छ। राजन भनेको चाहिँ राजन खतिवडा, जो अहिले मण्डलाको निर्देशक हो, क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ मण्डला थिएटरमा।
क्रिएटिभ डिरेक्टर
मण्डला थिएटर उहाँहरूकै हो, दयाहाङ राई र मण्डला थिएटर दयाहाङ राई, राजन खतिवडा, सिर्जना सुब्बा चाहिँ विजय बराल लगायत बुद्धि तामाङ लगायत धेरै साथीहरू त्यसमा आबद्ध हुनुहुन्छ।
लगायत साथीहरू हुनुहुन्छ।
जस्तो पहिले हामी थियौँ त्यहाँ, हामी गुरुकुलमा थियौँ र त्यही कुराहरू अहिले भइरहेको।
हामी गुरुकुलमा थियौँ, हामी गुरुकुलमा भएपछि अहिले उहाँहरू।
हाम्रो यो दोस्तायारी पनि त्यहीँ नै भएको 10-11 वर्ष सँगै बसेर त्यो यो दोस्तायारी भएको हो।
राजनको त अर्को कुरा पनि सम्झिन्छु म, जस्तो कबाडीतिर गएर पाटोपुट्ट त्यो नाटकलाई चाहिने सामान राजनले यति चाँडोहरू खोज्ने होइन, त्यो जस्तो ती तल कबाडी ए गुलजारी गर्थ्यो, तल माथिबाटै गुलजारी के है गर्थ्यो, अनि तल झर्थ्यो ओर्थ्यो, यसो हेरो ओरो पाटोपुट्ट ल्याएर त्यो टाकाटुक्का जोडजाड गरेर के के गरेर बनाइहाल्ने हो। त्यो अहिले पनि छ राजनको, त्यो अहिले पनि ऊ त्यो उसको छेउमा त्यहाँ पाटापुट्ट केही गरेर हुन्छ। त्यो प्यासन राजनसँग चाहिँ कायमै छ, हामीसँग चाहिँ त्यो रहन सकेन।
उसमा त त्यो एकदमै
हामी चाहिँ किनभने अब फिल्मतिर अलिक बढी व्यस्त भयौँ, अब आफ्नो ठाउँ पनि छैन प्रोपर ठाउँ, त्यो कारणले पनि होला सायद। तिमीलाई नाटकै चाहिँ गरेर मन छै छैन अहिले? अहिलेको
छ नि पक्कै पनि। अगाडिको वर्ष पनि हामीले सोचेको, तर त्यो हुन सकेन। हामी सबैजनाको एउटा थियो अस्ति भर्खरै गर्ने भन्ने सबैजना कुरा भइरहेको थियो, तर सकेन।
त्यही त एउटा तिमीलाई डाइरेक्सनमा चाहिँ इन्ट्रेस्ट छैन होइन खास?
मलाई पहिलादेखि नै थिएन, मैले पहिला पनि भन्थेँ, सर भन्थेँ, तर एक दुईवटा त मैले गरेँ क्या हो, तर त्यतिकै होइन। तर मलाई त्यस्तो
अब यसो गर्नु यार, यो सिनेमाकै कुरा गरौँ के गर्दाखेरि नि
अब के हो
ल ल ल ल
अब नाटक हाम्रो पाटो हामी त थाहा छ होइन, फेरि व्यवसायमा ल्याइस् तँलाई
त्यही नाटक, यस्तो हो नि त, त्यही नाटकबाट सिनेमामा आइएको छ।
आयो
अनि हामी सिनेमा आउने अनि फेरि त्यसरी नाटकमा पनि जाने गऱ्यो भने मजा हुन्छ।
होइन मैले अब यस्तो साथी होइन, जस्तो तिमीलाई यस्तो खालको स्क्रिप्ट भयो भने हुन्थ्यो अथवा यो स्क्रिप्ट चाहिँ सिनेमा बनाउनु पाए हुन्थ्यो भन्ने खालको त्यस्तो केही छ? अथवा तिमीलाई मनमा छ मात्रै भन्ने पनि हुन्छ, किनभने पुरै भन्नु
के सिनेमा आर्टले?
अनि त्यस्तो छ नि, छ त्यस्तो
फेरि
अच्छा सिनेमा आर्ट, त्यसो भने सिनेमा आर्ट छ नि त यहाँ, त्यसो भने
पक्कै पनि भइहाल्छ नि।
होइन मैले भनेको त्यही त छ भनेको त्यस्तो मतलब
छ त्यस्तो त सोचाइ भइ नै हाल्छ।
त किन सोधियो भन्न खोज
यो विषयमा बन्नुपर्छ, यो हुनुपर्छ, अथवा मैले पढेको केही किताबहरू यसमा चाहिँ फिल्म हुनुपर्छ टाइपको त्यस्तो दिमागमा चाहिँ त्यस्तो हुन्छ।
होइन, मणिले किन सोधिस् भन्ने कुरा सोध्दैछु कि म। होइन कि बा लगानी गरिदिइहाल्ने भन्ने विचार भएर सोधे हो कि छ भनेर सोध्यो, लगानी गर्दै छ खेल्ने मान्छे।
होइन, मतलब त्यो त यस्तो अब लगानी गरिदिए होइन, यस्तो हो कि कस्तो हुन्छ भने पैसैले मात्रै फिल्म बन्दैन कि, तिमीहरू कस्तो नबुझेको यार। राम्रो डिरेक्टर हुनु पऱ्यो, पैसा लगाएर के विनोद चौधरीले फिल्म बनाएर बन्छ,
ओहो यो
बन्दैन
राजेन्द्र खेतानले बनाएर बन्छ?
त राम्रो कुरा त, यहाँ त राम्रो डाइरेक्टर पनि हुनुहुन्छ नि त, त्यो भएर भने
अब उसले पनि त्यो विषयमा त ऊ विज्ञ हो कि होइन, अथवा त्यो विषयमा त उसले उसको दक्षता छ कि छैन होइन, त्यो हुन्छ नि फरक फरक हुन्छ नि मान्छेहरूको।
कुरा चाहिँ आफ्नो जनरा अनुसारको बनाउनु पनि हुन्छ,
ए यार त्यसै झर्काउँछ यार,
आफ्नो जनरा अनुसार पनि हुन्छ होइन।
मैले आजै
यताउति गऱ्यो
अब माछा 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 मङ्सिर 20 गते हेर्नुपर्छ होइन, अनि
होइन मैले आजै थाहा पाएँ पैसाले फिल्म बन्दैन रहेछ।
बन्दैन, फिल्म बन्दैन।
होइन, पैसाले मात्रै बन्दैन हो कि भन सौगात,
मैले भन्न खोजेको
पैसाले
ए ल सौगात के बोल, ती बोल के बोल,
चाहिँ
पैसाले मात्र भन्न
मात्रै भन्ने बित्तिकै त फेरि भइहाल्यो नि।
मङ्सिर 20 गते चल्दैछ, नत्र कसरी हुन्छ त अब त भएर
त्यही
यो यो बिच बिचमा माछा माछाको प्रमोसन गरेर तँलाई पैसा दिएको छैन नि होइन प्रमोसन गरेर, अन्त
आइगयो त नि। मलाई दिएको छैन
हो, त्यही
किन कराइरहेको त?
होइन, त्यही भएर भन्न खोजेँ होइन, मैले पैसा दिनुपर्छ
भएर त किन कराइरह
यो बेला बेलामा क्या टुच्चा टुच्चा माछा माछा मङ्सिर 20 भनेर कराइरहेको चाहिँ तँलाई एक्स्ट्रा पैसा दिएको छ?
भन्ने होइन नि। अनि मङ्सिर 6 गतेदेखि चर्चा भए पनि चल्छ।
ए यसले पैसा पाएको छैन, त्यही भएर पो बेला बेला बिच बिचमा दियो रहेछ क्या यसले।
के अरे
बिच बिचमा मैले बोल्दा बोल्दै बिच बिचमा दिएको चाहिँ त्यही रहेछ, पैसा लिनलाई पाएकै रहेन रहेछ।
किन
अनि
पैसा बाँकी छैन यार, छैन पैसा बाँकी छैन, पैसा बाँकी
छैन, छ भन्दा दिने मान्छेले छ भन्दैछ,
कुरा आखिरी फेरि त्यही हो, आखिरी हाम्रो उद्देश्य यो इन्टरभ्यू गर्नु भनेको पनि माछा माछाको प्रमोसनै
कुरा।
माछा माछा
गर्नु हो होइन।
तर पनि म सौगातलाई सोध्छु नि त, एकदम अहिले पनि त्यो सम्झिरहने क्षण चाहिँ के हो त माछा माछाको सुटिङमा? अहिले पनि त्यो कुरा काहीँ थियो, ओहो त्यो भएको थियो यार माछा माछा, छैन, के पनि छैन।
छैन अरे त अघि नै भनिसकेको छु, कति दुईचोटि किन सोधे, अचम्म छ।
होइन, मेरो लागि सबै नै दिन रमाइलो लाग्थ्यो मलाई चाहिँ होइन। अब उसले भनेको म त्यसरी त अब खासै यादै हुँदैन रहेछ कि त्यो सबै रमाइलो रूपमा लिँदो रहेछ होइन। उसले भने त्यो गनाउने चिज त्यो भनेपछि मलाई अहिले आएर फिल भयो कि अँ हो त, त्यो अलिकति हामीले चाहिँ ओहो बाबा भने जस्तो टाइपको मलाई अहिले फिल भयो कि। तर यसरी हेर्दाखेरि अब रमाइलो स्याटसुट्टै सकियो जस्तो कस्तो मजाले भनौँ न, त्यसरी नै फिल हुने हो।
तिमीले हामीले दुःख दिएनौ नि है, मतलब माछा माछाको सुटिङमा भरिमा यताउति
केमा मैले त भनिहालेँ कतिवटा सजिलै
एउटा कुरा चाहिँ म आएको दिन त थिएन, माछा माछाको सुटिङमा माछा पाकेको पाकेन कुनै दिन।
माछा एक दिन कुखुरा, एक दिन खसी, एक दिन माछा हुन्थ्यो है।
ए
पाक्यो माछा पाक्यो।
यहाँ अब हामीलाई माछा माछा कुरा गर्नुभयो भने अब माछा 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 पायो पाएन भन्ने कुरा बाहेक अरू त अघि गरिसक्यो, स्क्रिप्टको कुरो गरिसक्यो, रिलिज डेटको कुरो भइसक्यो।
होइन, अब म यसलाई यसरी भन्छु, माछामा
रिलिज डेट चाहिँ मङ्सिर 20, त्यसपछि नेपाल अधिराज्यका सबै हलहरूमा लाग्छन् माछा माछा, माछा माछा सौगात मल्ल, त्यसपछि विजय बराल, त्यसपछि अनुज पाण्डे, त्यसपछि हाम्रो के मामा माओत्से गुरुङ, भोलाराज सापकोटा, सरिता गिरी, कमलमणि नेपाल लगायत अरू पनि कोही छुट्यो कि यार?
मौचे गुरुङ,
ए अनि हाम्रो एक्ट्रेस के
अरे
नम्रता
अरे नम्रता
नम्रता।
नम्रता, अरे बा, अनि ध्रुव दाई,
श्रेष्ठ, नम्रता श्रेष्ठ झन्डै छोडेको।
ध्रुव कोइराला, बसन्त दाई,
बसन्त दाई,
ध्रुव रेग्मी होइन,
ए
ध्रुव कोइराला हौ।
कोइराला, ध्रुव कोइराला दाई, बसन्त भट्ट दाई लगायत अब सबैजनाको नाम त कहाँ सक्छु म, के प्रोड्युसर हो
कोइराला,
त्यही त, अब जस्तो कस्तो नि मलाई जस्तो कस्तो लाग्यो भने सुनिलले स्क्रिप्ट लिएर ल्यायो होइन, अनि सिजनहरू लेखिरहेको थियो, अनि मैले भने पनि सौगातको समय हुँदैन होला होइन, अरू कास्ट गरौँ भने।
त भन्न।
अनि बिचमा अब मैले नाम भन्दिनँ होइन, अनि बिचमा कुरा पनि भयो क्या, मतलब सौगातलाई नलिने अर्को मान्छे लिने भनेर हाम्रो कुरा भयो। डिरेक्टर के भन्छ, मैले यो फिल्म 2 वर्षदेखि सौगात मल्लको लागि कुरिरहेको हो होइन, कुरिरहेको हो, अर्को मान्छे हुँदैन फिल्म बनाउँदिनँ,
हजुर भनेपछि सकियो।
अर्को मान्छे हुन्छ भने फिल्म बनाउँदिनँ भन्छ अरे। अब
सबैजनाको मेहनत छ वास्तवमा।
होइन, उसको उसले त्यो जुन क्यारेक्टरलाई सोच्यो, जस्तो सोच्यो होइन, सोच्दाखेरि उसले सौगातै सोच्यो के, अब न उसको सौगातसँग लिङ्क फेरि होइन।
सौगात त्यो उहाँको थट
अनि मैले भने फिल्मको नाम पनि थिएन फेरि, फिल्मको नाममा अच्छा मजा छ नि फेरि, फिल्मको नाममै राख्ने कुरामा पनि मजा छ क्या। यो सुरुमा हाम्रो फिल्म धनचक्कर थियो है, त्यही सौगातले
सौगात त्यतिखेर घर चक्करमा काम गर्दै थियो,
अनि सौगातले के भन्नु, होइन यार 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 यो फिल्म कहाँ यार हुँदैन यार, यो धनचक्कर घनचक्कर उस्तै उस्तै सुनिन्छ भने तिमीले भनेको नि त होइन।
हो हो हो
अनि फेरि हामीले के राख्यौँ, अर्को के राखेको थियौँ, अरू के एउटा त्यस्तै थुप्रो कुरा आयो।
खै नाम थुप्रो केरेका थिए अब।
भने आएपछि ल हामीलाई जस्तो हाम्रो स्टोरीसँग म्याच हुने खालको नाम सोचेर आउनु पनि भन्यो नि होइन, सोचेर पनि आउनु भन्यो। यो कहाँबाट माछा माछा चाहिँ कसले ल्याएछ यो पनि सुनिलले होला कि सुनिल निमेशजीहरू बसेर गरेको होला जस्तो सायद लाग्छ मलाई।
होला।
अनि माछा माछा तर मलाई मजा लाग्यो है, जुन माछा माछा भन्ने बित्तिकै
राम्रो
तर मान्छेलाई माछा माछा भनेको चाहिँ तल्लोपट्टि भ्यागुतो किन नराखेको भन्छन्, अनि त्यो भ्यागुतो हेर्न चाहिँ माछा माछा नै हेर्नुपर्छ भन्छ कि
यस्तो हो, माछा माछा भन्ने बित्तिकै त्यत्तिकै भ्यागुतो त आइहाल्छ होइन, अनि किन लेख्नु भन्यो कि
होइन भन्छन् कि होइन। मलाई क्या जस्तो धेरैले
ठिकै हो।
अब जस्तो एकछिनलाई सौगात भनेपछि यो फिल्ममा सौगात छ भनेपछि मल्ल किन भन्नु पऱ्यो होइन?
माछा मल्ल होइन, यस्तो हो, मैले भन्ने गरेको कुरा भन्दैछु क्या, माछा माछा मात्र छ भ्यागुतो किन छैन भन्छन्। मैले भने माछा माछा मात्र छ, त्यहाँ फिल्ममा गएर हेरेपछि भ्यागुतो पनि भेट्नुहुन्छ भनिदिन्छु कि।
अनि भरे हेर्न गएर माछा भ्यागुतो भेटेन भने।
भेटेर मसँग आएर फेरि सोध्नु, म फेरि भन्छु नि त,
ए बाबा, मेरो भिनाजु उहाँ फुलौर काँटे फिल्म हेर्न गएको, फुलबारीदेखि काँटा देखिन भनेर रिसाएर आएको जस्तो होला नि फेरि भोलि माछा देखेनन् भने,
भ्यागुतो देखेन भने भन्न।
ए भ्यागुतो देखेनन् भने
यस्तो हो, त्यसका लागि
आज अब हामीले लगभग लगभग यो 3-4 दिन 5 दिनदेखि हामी यसरी नै अनौपचारिक रूपमा काम के अरे कुराकानी गरेर माछा माछा मङ्सिर 20 गते रिलिज हुँदैछ, त्यसको प्रमोसन गरिरहेका छौँ।
गफ गरिरहेको छौँ।
यत्रो बेरसम्म हाम्रो दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
मङ्सिर 20 गते सुनिल गुरुङद्वारा निर्देशित फिल्म अनि हाम्रो सिनेमा आर्टको प्रोडक्सन दयाहाङ राई, रामबाबु गुरुङ यसको प्रड्युसर निर्माताहरू हुनुहुन्छ। लाग्दैछ। मैले त के भन्छु भने नेपाली सिनेमालाई माया गरिदिनु अथवा नेपाली सिनेमा गएर हेरिदिनु भन्दा पनि तपाईँहरूलाई जहिले अब मैले घमण्ड गरौँ अथवा यसले घमण्ड गरेर बोलो भने होइन, राम्रो फिल्म बनाएका छौँ, मलाई त्यति विश्वास छ, किनभने म पनि त्यसको एउटा मेम्बर हुँ, त्यो टिमको, यो फिल्म बनाउने टिमको। राम्रो फिल्म बनाएको छौँ। म फेरि भन्छु, तपाईँहरूले फिल्म हेर्नुहोस्, तपाईँहरूलाई फिल्म मन परेन भने हामीलाई वेबसाइटबाट, फेसबुकबाट, हाम्रो इमेलबाट, फोनबाट हामीलाई यो तेरो मन परेन भन्नुहोस्। मन पऱ्यो फिल्म भनेदेखि चाहिँ नर नाता साथीभाइहरूलाई अथवा हामीलाई इमेल गरेर ल यो चिज राम्रो भयो भनेर भन्नु होला। हस्, मेरो तर्फबाट मैले यति नै भन्न चाहेँ। सौगात केही बोल्छु भन्दैछ, अलिकति टाउको यस्तो कराइरहेको छ।
ऐजन तपाईँले मणिजीले जे जे भन्नुभयो त्यो सबै कुराहरूमा सहमत हो एकदमै, मेरो तर्फबाट पनि सबै त्यही हो।
के हो?
र भनौँ न त्यो माछा माछा भनौँ न कतिले अब ट्रेलरहरू पनि हेरिसक्नु भएको छ होला, गीत पनि हेरिसक्नु भएको छ होला। अनि अब राम्रो पक्कै पनि भनौँ न एक खालको बनेको छ जस्तो केही त पक्कै देखिन्छ जस्तो लागेको छ मलाई पनि। राम्रो लागेको छ भनेपछि पक्कै पनि हेर्न आउनुहुन्छ भन्ने आशा पनि गरेको छौँ हामी सबैले। धन्यवाद
हामीलाई यति बेर यतिन्जेलसम्म धान दिनु भएकोमा।
ध्यान दिनुभयो त्यसको लागि।
यहाँहरू सबैलाई धन्यवाद। अरू बाँकी कुरा साथीहरूले भनिहाल्नुभयो। अब माछा माछा मङ्सिर 20 गतेबाट लाग्दैछ। एउटा कुरा बिर्सेछु नि मैले, मेरो चचौई भन्ने मुभी पनि लागिरहेछ नि, हेर्न जानु होला है।
नमस्ते।
यसको चाहिँ तेरो प्रोड्युसरसँग पैसा माग्छु नि म फेरि।
अब मैले चाहिँ खास अघि सुरुदेखि नै चाहिँ अब जस्तो सिनेमा आर्टको विषयमा कुरा गरेँ।
माग्छस् पैसा।
सिनेमा आर्ट एउटा नेपालको व्यावसायिक रूपमा अत्यन्तै चाहिँ आफूलाई स्थापित गरिसकेको एउटा प्रोडक्सन कम्पनी हो, जसमा रामबाबु गुरुङले हरेकचोटि ब्लकबस्टर फिल्म दिनुभएको छ। त्यही प्रोडक्सनसँग जोडिएका अन्य फिल्महरू पनि राम्रा बनेका छन्। हाम्रो मणिराम पोखरेल जो निर्माता भनेर मैले उहाँलाई भने, उहाँले कबड्डी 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 दर्शकहरूले तपाईँलाई उहाँ नै भन्नुहुन्छ अथवा कसैले तपाईँ जे भने पनि मैले सम्बोधन गर्नलाई मात्र हो।
ए यसलाई भन्नु हौ, उहाँलाई भन्छ फेरि।
अहिले कबड्डी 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 जुन चाहिँ करोडौँ क्लबमा चाहिँ गयो, त्यो पक्कै पनि यो सबै टिमको मेहनत हो। त्यसरी नै हामीले पनि जस्तो सुनिल गुरुङले निर्देशन गर्नुभएको यो माछा माछामा हामी सबै टिम जो हामी स्ट्रगल गर्दादेखिका साथीहरू लगभग सबै छौँ। हामी सबैले हामीले आफूले स्ट्रगल गर्दादेखिको ऊर्जा त्यो फिल्ममा चाहिँ खर्च गरेका छौँ। पक्कै पनि त्यो मेहनत चाहिँ तपाईँहरूले देख्नुहुनेछ फिल्म हेरिसकेपछि। हामी रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैनौँ। मङ्सिर 20 गते माछा माछा हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। यहाँहरूको सकारात्मक नकारात्मक जस्ता खालका प्रतिक्रिया पनि हामीहरूलाई स्वीकार्य छ। फेरि पछि आगामी अरू फिल्महरूमा पनि भेटौँला। नमस्ते।
ल
केटाले राम्रै बोल्छ है, तर तैँले प्रोग्राम चलायो भने कमल राम्रो बोल्दो रहेछ।
किन?
सकेसम्म रेडियोमै गर, म रेडियो राख्दिनँ घरमा।
The Cinema Times, the Cinema Times.